कोशी प्रदेशमा किशोर किशोरीको मानसिक स्वास्थ्य अवस्था चिन्ताजनक देखिएको छ। तथ्याङ्क समन्वय कार्यालय मोरङले सार्वजनिक गरेको प्रतिवेदन अनुसार 15देखि 24 वर्ष उमेर समूहमा डिप्रेसन, चिन्ता र आत्महत्याको प्रयास राष्ट्रिय औसतभन्दा बढी पाइएको हो। कोशीमा आत्महत्याको प्रयास गर्ने किशोर किशोरीको दर 4.1% रहेको छ भने राष्ट्रिय औसत 2.5% मात्रै छ। त्यस्तै डिप्रेसन वा चिन्ताका लक्षण, बालश्रम, बालविवाह, विद्यालय बाहिर रहेका बालश्रम, बालविवाह, विद्यालय बाहिर रहेका बालबालिका र जन्मदर्ता दरमा समेत कोशी प्रदेश कमजोर रहेको प्रतिवेदनमा उल्लेख छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
विराटनगरमा दशकौंको सङ्घर्षपछि एक आमाले आफ्नै नामबाट दुई छोरीलाई नेपाली नागरिकता दिलाएकी छन्। विराटनगर 5 की इन्दिरा बरालका छोरीहरू 26 वर्षीय आशा बराल र 20 वर्षीय जिज्ञासा बराललाई जिल्ला प्रशासन कार्यालय मोरङले बिहिबार नागरिकता प्रदान गरेको हो। श्रीमान दीपक निरौला 2062 सालमै बितेपछि इन्दिराले 5 सन्तान हुर्काउँदै नागरिकताका लागि लामो कानुनी लडाईँ लड्नु परेको थियो। सर्वोच्च अदालतले 2080 सालमा आवश्यक प्रमाणका आधारमा नागरिकता दिन आदेश दिएको थियो। अधिवक्ता संयुक्ता भण्डारीको निशुल्क सहयोगपछि प्रक्रिया अघि बढेको हो। नागरिकता पाएसँगै आशाले अब अपाङ्गता भत्ता र अन्य सरकारी सुविधा पाउने भएकी छन्। सुनसरीको इटहरी तरहराकी 12 वर्षीय भूमिका तिवारी अहिले दिल्ली स्थित राजीव गान्धी क्यान्सर अस्पतालमा ब्लड क्यान्सर विरुद्ध सङ्घर्ष गरिरहेकी छन्। कक्षा 6 मा अध्ययनरत भूमिकामा एक्युट ल्युकेमिया रोग पुष्टि भएपछि परिवार आर्थिक सङ्कटमा परेको छ। प्रारम्भिक उपचारमै नेपालमा 1 लाख भन्दा बढी खर्च भइसकेको छ भने भारतमा थप किमोथेरापी र परीक्षणका लागि ठूलो रकम आवश्यक परेको परिवारले जनाएको छ। सेवानिवृत्त प्रहरी कर्मचारी पिता सदानन्द तिवारीले ऋण र सापटी गरेर उपचार गराइरहेका छन्। चिकित्सकहरूले समयमै उपचार भए क्यान्सर निको हुन सक्ने बताएका छन्। परिवारले छोरीको उपचारमा सहयोग गर्न सार्वजनिक रूपमा अपिल गरेका छन्।